कोरियामा रोजगारका लागि जान चाहनेको रोजगार अनुमति प्रणाली ईपीएस परीक्षाको आवेदन खुल्ला भएको छ। ईपीएस परीक्षाको भाषा आवेदन अनलाइन मार्फत भर्ने व्यवस्था गरिएको छ। तर बैंकमा पैसा जम्मा गर्ने आवेदनकर्ताको भने लामो लाइन लागेको छ। आवेदन भर्दा $24 शुल्क तोकिएको छ। शुल्क ग्लोबल आइएमई बैंकको जुनसुकै शाखाबाट जम्मा गराउन सकिने व्यवस्था गरिएको छ। ग्लोबल आइएमई बैंकका शाखाहरूमा बैंक खुल्नुभन्दा अघिदेखि नै लामो लाइन जम्मा भएको थियो। फारम भर्ने म्याद चैत 17 गतेसम्म रहेको वैदेशिक रोजगार विभागको ईपीएस कोरिया शाखाले जनाएको छ। भाषा परीक्षा जेठ 26 र 27 गते हुनेछ। यसपटक कुल 7100 जना उत्तीर्ण गर्ने योजना रहेको छ। त्यसमध्ये उत्पादन मुलुक क्षेत्रमा 4800 र कृषि क्षेत्रमा 2100 कोटा निर्धारण गरिएको ईपीएस कोरिया शाखाले जनाएको छ।